हेलो, नमस्कार सबैजनालाई स्वागत छ। आजको भिडियोमा हामी आरेग्रा ट्याब्लेटको बारेमा चर्चा गर्नेछौँ। यसमा सिल्डेनाफिल मेन औषधि रहेको छ। विभिन्न कम्पनी अनुसार आरेग्रा, जेनेग्रा, भेग्रा जस्ता ट्याब्लेटहरू मार्केटमा फरक फरक ब्रान्ड नेममा पाउन सकिन्छ। यसको प्रयोग मुख्य रूपमा इरेक्टाइल डिसफङ्सनको ठिक गरी पुरुषको यौन क्षमता वृद्धि गर्न डाक्टरद्वारा यो औषधि प्रेस्क्राइब गरिन्छ। सो साथीहरू, अब हामी आरेग्रा ट्याब्लेटको बारेमा डिटेल रूपमा चर्चा गर्नेछौँ, ताकि यसको प्रयोग कस्ता समस्या भएका व्यक्तिहरूले गर्ने, यसले कसरी काम गर्छ, लामो समयसम्म यसको प्रयोग गर्दा के कस्ता असरहरू गर्छ, यानि कि यसको युजेज के हो, साइड इफेक्ट के गर्छ, कम्पोजिसन के के मिलेर बनेको छ, डोजेज कति मात्रामा खाने, कति मिनट अगाडि खाने, कति उमेरका व्यक्तिहरूले यसको प्रयोग गर्ने, यी सबैको बारेमा डिटेल रूपमा जानकारी दिनेछौँ। कृपया भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब हेरौँ यसको कम्पोजिसनको। कम्पोजिसनको कुरा गर्ने हो भने यसमा सिल्डेनाफिल सिट्रेट 50 mg रहेको छ। सिल्डेनाफिल एक प्रकारको फोस्फोडिएस्टेरेज ग्रुपको मेडिसिन हो। सिल्डेनाफिलले यौन उत्तेजनाको समस्यामा लिङ्गमा रगतको प्रवाह बढाएर इरेक्टाइल डिसफङ्सन हुनबाट बचाई लामो समयसम्म यौन क्रियाकलाप गर्न मद्दत गर्छ। अब हेरौँ यसको युजेज, कस्तो समस्यामा यसको प्रयोग गर्ने त। Use for enhance sexual stimulation in men, पुरुषहरूमा यौन उत्तेजना बढाउनको लागि यसको प्रयोग गर्न सकिन्छ। Treatment of erectile dysfunction ED, erectile डिसफङ्सनको उपचारको लागि यसको प्रयोग गर्न सकिन्छ। मेल इम्पोटेन्स, पुरुष नपुंसकता जस्ता समस्यामा यसको प्रयोग गरिन्छ। आजभोलि धेरैजसो व्यक्तिहरूले यसको जथाभावी आफूखुसी प्रयोग गरेको पाइन्छ। यसरी प्रयोग गर्दा स्वास्थ्यमा असर गर्न सक्छ। त्यसैले यसको प्रयोग गर्नुभन्दा अगाडि डाक्टरको सल्लाह लिनु अनिवार्य हुन्छ। अब हेरौँ यसको साइड इफेक्ट, के कस्ता असरहरू गर्छ त। डिजिनेस, चक्कर आउने हुन सक्छ, हेडेक, टाउको दुख्ने, blurred vision, back pain, insomnia, confusion, indigestion, loss of hearing, memory problem जस्ता विभिन्न साइड इफेक्टहरू यसले गर्न सक्छ। अब हेरौँ यसको कन्ट्रा इन्डिकेसन, कस्ता व्यक्तिहरूले यसको प्रयोग गर्नु हुँदैन त। कार्डियोभ्यास्कुलर डिजिज, मुटु सम्बन्धी समस्या भएका व्यक्तिहरूले यसको प्रयोग गर्नु हुँदैन। I problem, आँखा सम्बन्धी समस्या भएका व्यक्तिहरूले, हियरिङ लस, कम सुन्ने व्यक्तिहरूले यसको प्रयोग गर्नु हुँदैन र रक्सी खाएको बेला यसको प्रयोग गर्नु हुँदैन। अब हेरौँ यसको डोजेज, कति मात्रामा खाने, कति टाइम अगाडि खाने त। मिनिमम 50 mg को ट्याब्लेट छ भने 1 hour before intercourse, sexual relationship राख्नुभन्दा 1 घन्टा अगाडि खानुपर्छ। त्यस्तै म्याक्सिमम पनि 100 mg को ट्याब्लेट छ भने 1 hour before intercourse, sexual relationship राख्नुभन्दा 1 घन्टा जति अगाडि खानुपर्छ। त्यसपछि बल्ल यसले काम गर्न सुरु गर्छ। यसको प्रयोग गर्दा धेरै नै साइड इफेक्ट गरेमा खान बन्द गरी चिकित्सकको सल्लाह लिनुपर्छ र यसलाई लामो समयसम्म प्रयोग गर्न हुँदैन। 18 वर्षभन्दा मुनिका व्यक्तिहरूले यसको प्रयोग गर्नु हुँदैन। हवस् त, धन्यवाद।